Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एक अन्तर्वार्तामा आफूले बोलेको शब्दलाई अब व्याख्या गरेर दुष्प्रचार भइरहेको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनमा ऋषि धमलालाई दिएको अन्तर्वार्तामा आफूले एक पाखे शब्द प्रयोग गरेको तर त्यसलाई विरोधी पक्षले अतिरञ्जित गरी पाखे भनेर दुष्प्रचार गरिरहेको थापाको दावी छ। अन्तर्वार्तामा उनले कुलमान घिसिङले गर्दा लोडसेडिङ अन्त्य भयो भन्नेहरू एक पाखे हुन् भनी टिप्पणी गरेका थिए, तर यसलाई आफूप्रति दुराशय राख्ने व्यक्तिले अर्कै बनाएर कुप्रचार गरिरहेको भ्रममा नपर्न भन्दै सल्लाहकार थापाले बुधबार ट्विट मार्फत आग्रह गरेका हुन्। मैले पाके भनेको भनेर एकथरी दुराशय बोकेका व्यक्तिहरूले अति गरिरहेको पाएँ, थापाले ट्विटमा लेखेका छन्। एक पाकेतिरको कुरा गरेर अर्कोपट्टि बेखबर नै हुने असन्तुलित कुरा गर्नेलाई मैले एक पाखे भएको स्पष्ट भनेको हुँ। त्यसलाई तोडमोड गरी दुष्प्रचार गर्ने परिचालित तत्त्वहरूको भ्रम नपर्न आग्रह गर्दछु, उनले सामाजिक सञ्जाल ट्विटमा लेखेका छन्।